Thank you.
ल, स्वागत छ विभास।
धन्यवाद।
के छ अनि?
ठिकै छ।
नेपाल आएको कति टाइम भयो अरे?
कति 1.5 महिना जस्तो भयो।
ए, भनेको भेटघाट चलिरहेछ?
चलिरहेछ।
रमाइलो भइरहेछ?
ए हजुर, एकदम।
बसाइ नेपालमा राम्रो कि अमेरिकामा राम्रो?
मलाई त घरै बस्दा रमाइलो लाग्छ, धेरै केही गर्नु परेन होइन। घरमा भएपछि अब सानो सानो कुराहरू याद हुन्छ कि ठ्याक्क थाहा पाइन्छ, त्यसो अब गर्नु परेन। जस्तै अब के अरे, मेरो लुगा खै कहाँ गयो भन्दा धोएर आइसक्यो भन्ने हुन्छ होइन। त्यो सानो सानो कुराहरू याद गर्ने हुन्छ नि त। अनि त्यो भएपछि बाहिर बस्दा सबै काम आफै गर्ने हुन्छ। अब घरमा नि गर्न त गरे हो, तर त्यो गर्नै पर्यो भन्ने छैन नि त घरमा।
छैन, हो।
त्यस्तो यस्तो कुराहरूले गर्दा धेरै फरक पर्छ।
उता हुँदा यहाँ घर मिस हुने, यहाँको सानसानो कुराहरू मिस हुन्छ नि त। हामी त धेरै चाडपर्व सेलिब्रेट गर्छौँ, त्यस्तो चाहिँ कतिको मिस हुँदो रहेछ?
यस्तो हो, उता हुँदा यताको मिस हुन्छ, यता हुँदा फेरि उताको मिस हुन्छ। फेरि के भइरहेछ, साथीहरू के गरेर होलान्, अहिले फेरि कहाँ छन् होलान्, काम गरिरहेको थियो होला, म घर आएँ भन्ने हुन्छ नि, त्यस्तो भइरहेको हुन्छ त्यस।
भने उताको पनि अमेरिका नै किन चाहिँ चुज गरेको?
मैले चाहिँ मेन त स्कलरसिप हेरेर गरे हो, अरू केही भन्दा पनि स्कलरसिप, अनि त्यसपछि पढाइ क्वालिटी पनि अब अमेरिकाको राम्रो हुने भयो। अनि त्यो भएपछि दुइटैको हेरेर यसो मिलाएर अनि त्यहीँको ठिक होला जस्तो लाग्यो। अस्ट्रेलिया क्यानाडा पनि हेर्छु भनेको थिएँ, तर अमेरिकाकै ठिक लाग्यो, त्यही गरेँ।
त्यही त, धेरैजना अहिले यङ जेनेरेसनहरू चाहिँ बाहिरैतिरै धेरै आकर्षित भइरहेको देखिन्छ कि के नेपालमा चाहिँ पढाइको क्वालिटी नै छैन त?
नेपाली युनिभर्सिटीमा चाहिँ मेरो हिसाबले छैन नै भन्छु म है। त्यो 4 वर्ष कोर्स पढिरहेको मेरो साथीहरूले अब 6 वर्ष लगाइरहेको हुन्छ कोही कोहीको। त्यो हुन्छ नि, त्यो कोर्स चाहिँ गाह्रो, अब त्यो कटाउनलाई गाह्रो भएपछि पढ्नलाई पनि धेरै कुरा आउटडेटेड कोर्सहरू हुने झेउ चाहिँ हुन्छ, त्यसले गर्दाखेरि पनि हो। मैले नेपालमै पढेको भए पनि फरेन अफिलिएसनको युनिभर्सिटीमा होइन, त्यो अब फरक फरक छन् नि नेपाल काठमाडौँभरिमा।
सबैजनाले बाहिर गयो भने चाहिँ नेपालमा यङ जेनेरेसन रहला त?
रहन्छ, किन अब धेरैजना गएपछि कम्पिटिसन कम हुन्छ जति जाने पनि। त्यो भएपछि कतिजनालाई धेरै कुरा आकर्षक लाग्छ। जस्तै अब यहाँ लोकसेवामा अहिले अब स्वाट्टै अहिले स्यालेरी बढेर मात्र हो, स्वाट्टै डिमान्ड बढाएको छ होइन। त्योभन्दा अगाडि त लोकसेवा लड्ने पनि मान्छे घट्दै गइरहेको थिए। त्यो भनेको अब सबै युवै देशमा नभएपछि घटिरहेको छ। त्यो भएपछि अब त्यो घट्या छ, यसमा चान्स रहेछ भनेर झन् मान्छे फेरि फर्किन्छन् नि त। एउटा राम्रो ब्यालेन्स भन्छ। अनि विदेश गएर कमाउन गएकोहरू पनि फर्किन्छन्। अब त्यो भएपछि जाने भनेको धेरैजनालाई चाहिँ देशै छोड्छु भन्ने छैन, गएकोहरूलाई धेरैलाई देश छोड्छु भन्ने छैन। कतिले ग्रिन कार्ड लिएका हुन्छन्, तिनीहरूले पनि लिने भनेको उता अलिकति सजिलो हुन्छ, काममा सजिलो हुन्छ भनेर लिने हो।
विभासलाई पनि पढेर म केही गरेर सिकेर आफ्नै देश फर्किन्छु भन्ने चाहिँ छ होइन? तर कतिजनालाई फेरि त्यो रमझमले आकर्षित गर्छ नि। जस्तो हाम्रै कुरा गरौँ, हामी आफ्नो जन्मेको थलोबाट काठमाडौँमा आयौँ, यहाँबाट फर्केर जान सकेनौँ, त्यस्तो पनि त हुन सक्ला।
त्यस्तो पनि हुन सक्ला। अब मेरो त धेरै भएको छैन समय। धेरैजना जो जो भेटेको छु अहिलेसम्म उता सेटल हुनुभएकोहरू पनि देशै फर्किन पाए हुन्थ्यो भन्नुहुन्छ। अब त्यो काम सकेसम्म गर्ने, कमाउने अनि पैसा लिएर देश फर्किने भन्ने पनि छ नि त धेरैलाई।
सो उता भेटेकोहरूलाई, वर्षौँदेखि त्यहाँ बसिरहेकाहरूलाई देश फर्किनको लागि के कुराले चाहिँ उहाँहरूलाई एकदमै त्यो सधैँभरि गिजाइरहने हुन्छ नि त, म यहाँ बसेर केही कुराले चाहिँ जति कमाए पनि यो कुरा चाहिँ मेरै देशमा छ भन्नलाई चाहिँ उहाँहरूलाई के कुराले त्यस्तो केही फिल हुन्छ होला नि?
सबसे ठुलो कुरा भनेको चाहिँ बच्चाहरूलाई नेपाली आएन भनेर। उता भएकोहरूलाई नेपाली आउँछ, बुझ्छन्, तर बोल्न आउँदैन, राम्ररी बोल्न सक्दैनन् भन्ने खालको नै छ होइन। आफ्नो छोराछोरीलाई अब उता पढाइ राम्रो भनेर उता हुर्काउने कि अब आफ्नै देशको भाषा बुझोस् भनेर नेपालमा हुर्काउने भन्ने कुरामा हुँदो रहेछ। नभए अरू त त्यस्तो अब घर आउँछु भन्ने चाहिँ त्यही अब साथीभाइहरू त्यही हुने भए। धेरै वर्षदेखि छोडेर गए पनि घर परिवार नेपालमै छ, साथीभाइ नेपालमै छन्, त्यसले गर्दा पनि नेपालको माया लाग्ने हो।
अहिले हाम्रो देशको चाहिँ अलिकति पोलिटिकल सिचुएसन अलिकति चेन्ज पनि भइरहेछ होइन। अब एउटा युवाको नाताले चाहिँ तिमीलाई के लाग्छ, अब अलि होपफुल हुने वातावरण छ कि के छ, कस्तो छ?
म त कुर्छु अझै, अब मेरो त टाइम पनि छ होइन। अब कोर्स सकिन अझै 2 वर्ष छ ब्याचलर सकिनलाई, कुर्छु आरामले। अब त्यसपछि हेर्छु 2 वर्षमा कस्तो हुन्छ के हुन्छ, त्यसपछि अब कि त त्यही मास्टर्स पढ्न थाल्छु कि नेपाल आएर अब जागिर गर्दै मास्टर्स गर्ने, हेरौँला के गरिन्छ।
यहाँको पोलिटिकल सिनारियो अहिले जे छ नि, त्यसले केही होपफुल हुने वातावरण छ या छैन?
अब मलाई चाहिँ त्यस्तो अब पुरै एउटै पार्टीमा भर गरेर बसौँ जस्तो लाग्दैन, त्यसले गर्दा पनि हो कुरेर हेर्ने नै भने हो। तर अब कतिलाई त लागिरहेको छ, अब भइसक्यो, अब देश सुध्रिसक्यो भनेर देश फर्किएको पनि छन् नि त धेरैजना।
हो, अब इन्टरनेसनल्ली पनि त्यो खालको विम सुनिन्छ नि त होइन, बाहिरबाट चाहिँ ए अब हाम्रो देशमा पुरै चेन्जै हुन्छ, हामीले एकदमै रोजगार पाउँछौँ, फर्किनुपर्छ भन्ने खालको एउटा विम, एउटा त्यो र्युमर हो या रियालिटी हो थाहा छैन, त्यस्तो खालको हामीलाई पनि सुन्नमा आउँछ होइन। त्यो बाहिर बसेकाहरूले चाहिँ के भन्छन् यहाँको चाहिँ सिचुएसनको बारेमा?
बाहिर बसेकाहरूले अब मैले चाहिँ धेरै साथीहरूको सुनेको थिएँ, अब हाम्रो जेनेरेसनबाट चाहिँ फेरि पनि पुरानै मध्ये कोही आउनुभयो भने चाहिँ हामी देश फर्किँदैनौँ भनेर भनेको थिएँ कि।
अहिले त पुरानो होइन, नयाँ आउनुभयो नि त।
अहिले त अब नयाँ आउनुभयो होइन, नयाँ आएपछि चाहिँ हामी होइन फर्किएला भन्ने जस्तो कुरा गरिरहेछन्।
हो।
पहिला चाहिँ त्यति पनि अब पुरानै मध्ये कोही फर्किनु भएको भए चाहिँ हामी त नेपालै फर्किन थियौँ, नेपालबाट आश छैन भन्थे कि साथीहरूले। अहिले आएर चाहिँ अब होइन यतिसम्म गरेका छन्, एकचोटि हेरौँ कस्तो हुन्छ, त्यही हो 3-4 वर्ष कुर्ने, कस्तो गर्छन् हेर्ने, राम्रो लाग्यो भने चाहिँ देश फर्किने, नभए उतै केही रोजगार खोज्ने अनि पछि रिटायर हुन फर्किने भन्ने छ।
अनि जस्तो अब विदेश गएर पढ्दाखेरि त ठुलो इन्भेस्टमेन्ट पनि चाहिन्छ होइन, जो तैँले चाहेर त पाउँदैन नि त होइन। एकदम गरिब परिवारको बच्चाहरूले त जानलाई त चाहेर पनि पाएन नि त होइन। अनि त्यस्तोहरू अथवा जानै चाहनेहरू अथवा कोसिस गरिरहेकाहरूलाई पनि केही छ विवासले भन्नुपर्ने त्यस्तो?
ब्याचलर्स चाहिँ नजानु, मास्टर्सको लागि कुर्नु। ब्याचलरमा स्कलरसिप पाए पनि अब बस्ने खर्च उठाउनु पऱ्यो, अब त्यहाँ काठमाडौँमा बस्नेभन्दा धेरै महँगो आउँछ झन्।
हो।
अझै अब कोही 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 पनि अब काठमाडौँ बाहिरबाटै आउनुहुन्छ, त्यो आउनु भयो भने अझै अझै झन् काठमाडौँ महँगो लाग्ने, त्योभन्दा महँगो हुन्छ अझै। मास्टर्समा काम पनि पाइन्छ, जानुभन्दा अगाडि नै काम पाइसकेको हुन्छ, टिचरको असिस्टेन्ट बन्ने के गर्ने, आफ्नो बस्ने खर्च उठ्छ, कलेजलाई पैसा तिर्नु पनि पर्दैन। त्यो भएपछि ब्याचलर्सतिर जाने नसोच्नु, मास्टर्सतिर हेर्नु, त्यसपछि अझै पिएचडीतिर हेर्नु भने त परिवार लिएर जान पनि सक्नुहुन्छ।
अनि अमेरिकामा चाहिँ अब सेफ्टी सेक्युरिटीको हिसाबले अलिकति रिस्की छ भन्ने पनि सुनिन्छ, त्यो कस्तो फिल भयो त्यहाँ बसिरहँदा, त्यो के रिस्क नै छ?
त्यो अब मिडियाले कुरा बढाउने भएर पनि हो कि। अब पहिला 2015को भूकम्पको बेला याद आउँछ मलाई, के अरे ठ्याक्क अब काठमाडौँमा पुरै भत्क्या भत्क्या देखिरहेको थियो होइन।
हो हो नि।
अनि अब मामा घर उता चितवनमा हुनु मामा घर के अरे, त्यहाँ सबैजनालाई फेरि ओहो काठमाडौँमा धेरै भएछ भनेर मम्मी र मलाई आऊ कि आऊ आऊ कि आऊ गर्नुहुन्थ्यो।
हो।
त्यो अब मिडियाले भनेर पनि हुन्छ धेरै। मिसिसिपी मेरो कलेजको एरियामा चाहिँ कमसेकम त्यहाँ चाहिँ त्यस्तो देख्दिनँ होइन, केही त्यस्तो होला जस्तो पनि छैन, राम्रै एरिया छ अहिलेसम्म होइन। हल्ला चाहिँ सुनिन्छ अब अलिकति क्याम्पसभन्दा 2 किलोमिटर टाढा यस्तो भएको थियो, क्याम्पसभन्दा यति यस्तो भएको थियो, तर क्याम्पसभित्र नै चाहिँ केही भएको त्यस्तो थाहा पाएको छैन।
छैन। यहाँ त अब एकदमै जोइन्ट फ्यामिलीमा बसिरहेको हुन्छौँ हामी, त्यहाँ गयो एक्लो हुन्छ, अनि काम पनि गर्नु पर्यो। यहाँ त अब पढाइ मात्रै हुन्थ्यो, काम र पढाइ सँगसँगै चलिरहन्छ नि त। कतिको गाह्रो फिल भइरहेछ त्यो ब्यालेन्स गर्नलाई? कमाउनु पनि पर्यो, पढ्नु पनि पर्यो।
त्यो गाह्रो त हुन्छ तर त्यही राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब धेरैजनाको होइन, अब हाम्रो मेरो फ्यामिलीमा पुरै कल्चरै भएको छ। अब बाबाले घर छोडेर काठमाडौँ आउनुभयो, अब मैले काठमाडौँमै घर हो मेरो त, काठमाडौँ छोडेर म विदेश गएँ होइन। त्यो त्यो लगभग एउटा कल्चर जस्तै भएको छ। सिक्नलाई धेरै पाइन्छ आफै एक्लै गयो भने, एक्लै गाह्रो गर्नु पऱ्यो, एक्लै त्यो हुन्छ नि ठक्कर खानु पऱ्यो नि त। त्यो भएपछि काम गर्ने पढ्ने गरेर एक्लै भएपछि हल्का त्यो फ्रिडम पनि हुन्छ एक हिसाबको होइन। अब त्यो फ्रिडम भएपछि पनि अब त्यो फ्रिडममा रेस्पोन्सिबली बस्न सक्नु पऱ्यो होइन।
हो।
अब मलाई यहाँ घर राति 12 बजे जाऊ 2 बजे जाऊ केही हुनेवाला होइन, अब उता उता त्यो भन्दैमा अब फेरि 3-4 बजीसम्म हिँड्ने कुरो नि भएन, छिटो नै घर आउनु पऱ्यो सकेसम्म, बिहान क्लास जानुपर्छ के हुन्छ होइन।
भएन। हो।
त्यो भएपछि एउटा फ्रिडम पनि हुन्छ, सिक्ने ठाउँ पनि धेरै हुन्छ कि एक्लै बसेपछि। त्यस्तो नराम्रो कुरा चाहिँ होइन एक्लै बसेको। पछि गएर फेरि अब परिवारले ल्याइहालिन्छ होला, धेरैजनाले अब आफ्नो आमा बाबाले ल्याउँछन्, त्यसपछि त्यहीँ आफ्नो परिवार सुरु गरेपछि त्यो पनि एउटा जोइन्ट फ्यामिली भइहाल्यो।
हो, हो। त्यही त, अब राम्रो माहौल बन्दै गएपछि त सबै राम्रो हुँदै गयो होइन। जस्तो फ्रिडमको चाहिँ कतिजना अहिले यङ जेनेरेसनहरू इन्डिपेन्डेन्सी र फ्रिडम चाहिँ एकदमै धेरै छिटो खोजेको जस्तो देख्छु कि मैले होइन। यति छिटो पढ्नु छ, यति छिटो कमाउनु छ, यति धेरै चिज छ कि उनीहरूको मनमा। अनि त्यो अनुसार साँच्चै हुन्छ त त्यो चिज? त्यहाँ त्यो जुन फ्रिडमको कुरा आइरहेछ नि, फ्रिडमले केही कुराहरू बिगार्छ पनि त होला नि होइन। फ्रिडम भयो, म घर छोडेर गएँ भनेर कुलतमा फस्ने, अरू केही चिजहरू गर्ने पनि त त्यस्तो पनि त माहौल बन्न सक्छ होला।
यस्तो हो, कुलतमा फस्ने हामीले अब सुनेका छौँ होइन, हाम्रो युनिभर्सिटीको कोही छैन, बाहिरको सुनेको छौँ।
उम्,
हाम्रो युनिभर्सिटीमा चाहिँ अब फुल ट्युसन स्कलरसिपमा आउने होइन, सकेसम्म कलेज धेरै स्कलरसिप बाँड्ने हुँदो रहेछ। त्यो भएपछि नेपाली जति आएको जति सबै एकदम के अरे स्कलरसिपमै आएका छन्। त्यो भएपछि चाहिँ त्यो अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि हल्का अब त्यो पैसा यत्रो घरबाट मगाएको छ बस्ने खर्चको लागि, यस्तो कुरामा खर्च गर्ने र चुरोटमा रक्सीमा खर्च गर्ने र भनेर नगर्ने पनि छन् कि।
हो।
उल्टै नेपालमा हुँदा खाने साथीहरू मेरो खान्छौँ भनेको यहाँ उता आएर खानै छोडे पनि छन् कि। त्यो फ्रिडम भएपछि आफै रेस्पोन्सिबिलिटी लिने भएपछि मान्छे हेरी हेरी पनि हुन्छ होइन।
हो।
अब फ्यामिलीको सिचुएसन के छ, अब एकदमै लाइक अब वेल टु do फ्यामिलीबाट छ भने उसलाई त्यस्तो मतलब हुने भएन, झन् फ्री हुन्छ, झन् बढी खाने गर्ने हुनसक्छ।
भएन। हो। हो।
तर अब जुन फ्यामिलीले अब ठ्याक्क बुझाएको छ घरमा बच्चालाई पैसा भने के हो, कस्तो हो, कति खर्च गर्ने ठिक हो कति होइन जस्तो गरेर गऱ्यो भने उता महँगो सबै कुरा, त्यो भएपछि झन् खाने मान्छेले छोडेका पनि छन्। त्यो आफ्नै मान्छे हेरेर हुन्छ त्यो।
त्यही त कतिजनाको सुनिन्छ, अब त्यहाँ गयो केही गर्न सकेन, अनि इलिगल्ली पनि कतिजना बसिरहेछ, अनि यताबाट नेपालीहरू गयो भने अलिअलि पैसा माग्ने, त्यसरी एकदमै दयनीय अवस्थामा बसेका नेपालीहरू कतिजना छन् भन्ने सुनिन्छ कि होइन, त्यो कुलतमै गएर त होला उनीहरू होइन।
त्यो यो कुरामा चाहिँ खासमा भन्नु भने कन्सल्टेन्सीहरूले फसाएको हुन्छ। यहाँ त्यो काम गरेर कमाइहाल्छ नि हजुरको बाबुले 5,000 वर्षको त हो भनिदिन्छ। $5,000 भनेको लगभग 9 लाख 8 लाख रुपियाँ हो नि, सानो रकम त होइन नि त वर्षको त्यति भनेको।
हो नि। हो।
अनि के अरे त्यो पनि भयो। अनि त्यसपछि अन्त कमाइहाल्छ नि भन्ने होइन, गरिहाल्छ नि भन्ने। हामीले अब जुन देशमा नि बाहिर गएर काम गर्न पाइन्छ, 20 घन्टाभित्र काम गर्न पनि पाइन्छ। अमेरिकामा 20 घन्टाभित्र कलेजभित्र बाहेक काम गर्न पाइन्न कि। बाहिर गएर काम गर्ने भनेको जो जसले गर्छन् सब इलिगल काम गर्ने हो।
हो।
त्यो खासमा अलाउड छैन गर्नलाई, समात्यो भने फर्काउन सक्छन्, तिनीहरूलाई अथोरिटी छ फर्काउने। तर अब त्यो मान्छेहरूलाई त्यो आइडिया नै अब यहीँ पनि हुन्छ नि सबैलाई, ओहो यसो बाहिर काम गरेर होला, यति कमायो होला, काम गर्दा गर्दा नेपाल फर्काइदियो भन्ने नि छ होइन। त्यो किन फर्काइदियो त्यसरी, काम गरिरहेको थियो, काम गर्दा नेपाल फर्काइदियो भन्ने हुन्छ होइन। त्यो आइडिया पनि नभएर हो क्या त्यो, अब भन्नुपर्ने ठाउँले नभनेर होइन। अनि त्यसपछि के भन्छ बाहिरपट्टि अलिकति काम गरेर, अनि त्यसपछि अब गरेर बाहिर बाहिर काम गरेर इलिगली गरेर अनि त्यसपछि समातेपछि त फर्काइदिइहाल्ने हो। यत्रो इन्भेस्टमेन्ट गरेको काम लाग्ने भएन।
हो।
2 वर्ष पढ्यो, 3 वर्ष पढ्यो, लास्ट इयरमा आएर निकालिदियो भने त भएन। त्यो भएपछि त्यो पनि एउटा रेस्पोन्सिबिलिटी कन्सल्टेन्सी लिनुपर्ने, अनि मान्छेलाई पनि त्यो कुरा थाहा हुनुपर्ने कि अमेरिकामा चाहिँ काम गर्न पाइन्न, पढ्ने बेला पढ्ने हो। अब त्यसो भए स्कलरसिपमा गएर पढ्ने कि के गरेर पढ्ने थाहा भएन। कलेजभित्र काम गर्ने हो भने पाइन्छ, कलेज बाहिरको ठाउँमा गर्न पाइन्न।
धेरैजनाले चाहिँ अमेरिकालाई चाहिँ सपनै ठान्छन् होइन, अनि अब त्यो सपनाको सहरमा तिमी पुगिसक्यौ, बाँची पनि सक्यौ, कस्तो रहेछ त त्यो, तिमीलाई कस्तो फिल भइरहेछ?
त्यो अब सपनाको सहर भन्ने भनेको त्यहाँ गएर सपना देख्न सकिन्न, त्यही भएर हो।
अँ।
सुत्नै पाइन्न होइन।
अँ।
बिहान अब क्लास गयो कि त काम गयो होइन, कि त क्लास कि त काम हो। बिहान उठ्ने बित्तिकै आफै खाना बनाउनु पऱ्यो, खाना घरमा हुँदैन तयार, गएर अब के बाहिर गएर खाऊँ भने नि महँगो, 1400-1500 रुपियाँ जति पर्ने हुन्छ एउटा यसो सोच्यो भने होइन।
हो।
अनि अब खाना त्यस्तै महँगो। अनि त्यो भएपछि आरामले अब के अरे आफै पकाउनु पऱ्यो, असाइनमेन्ट गर्नु पऱ्यो, बिदाको 2 दिन मात्र आराम केही गर्न नपर्ने, आरामले बस्न पाउने। नभए हरेकचोटि केही त काम कि त क्लास कि त पकाउने, केही न केही चाहिँ काम आउँथ्यो कि विकडेमा। सुत्नलाई अब ठ्याक्क के अरे अब ठ्याक्क घर पुगेपछि ल सबै कुरा भ्याएर ल अब फ्री टाइम पाएँ, अब केही गर्छु भन्यो भने ठ्याक्क सुत्ने टाइम भइसक्थ्यो, निदाउनु पर्थ्यो, बिहान उठेर फेरि त्यही हुन्थ्यो। त्यो भएपछि त्यही हो। अब के अरे नेपालमा पढ्यो भने फाइदा छ त्यो कुरामा, के अरे पढाइ मात्र गर्न पाइयो, काम गर्नु परेन, काम पछि खोजे नि भयो पढाइ सकाएपछि।
हो।
उता चाहिँ त्यसरी त्यो लिबर्टी पाइन्न, उता चाहिँ काम पनि गर्नु पऱ्यो, पढ्नु नि पऱ्यो, त्यो भएपछि गाह्रो चाहिँ हुन्छ।
त्यही त, असाइनमेन्टको असाइनमेन्टहरू हुन्छ होइन, ड्युटीको टाइमहरू पनि त फिक्स, अनि सुत्ने टाइम पनि जतिखेर फुर्सद भयो त्यतिखेरै सुत्यो।
फिक्स हुन्छ। मेरो यस्तो थियो, मेरो चाहिँ 8देखि 12 क्लास, 12देखि 1 आयो, खाना पकायो खायो, खाना पाकिसक्यो भने चाहिँ साथीहरूले बनाउँथे। 12देखि 1 खाना खायो, 1 बजेबाट 5 बजीसम्म काम, त्यसपछि आयो साँझ असाइनमेन्ट गऱ्यो 2-3 घन्टा, 8 बजे खाना पकाउन गयो, 9 बजीसम्म खाएर सुत्ने बेला भइसक्छ। फेरि निन्द्रा पुऱ्याउनु परिहाल्यो, बिहान 8 बजे क्लास भनेपछि त अलिकति अगाडि उठेर तयारी गर्नु पऱ्यो।
पर्यो। हो।
त्यो भएपछि मन्डे टु फ्राइडे पुरै त्यस्तै चल्थ्यो सेड्युल। अनि अब स्याटरडे सन्डे बिदा पाइन्थ्यो, आराम गर्न पाइन्थ्यो। नभए जस के अरे त्यही हो, अब सिक्ने कुरा हो। अब यहाँ पनि, यहाँ चाहिँ अब ब्याचलर पढिरहेको बेला त्यो गर्नु पर्दैन थियो, पछि काम गर्न थालेपछि एक्लै बस्न थालेपछि गर्नु पर्थ्यो। अब चाहिँ उता चाहिँ ब्याचलर गरिरहेको बेला गर्नु पऱ्यो त्यति।
अनि जस्तो अब अन्तिममा एउटा चाहिँ अब यताबाट जान चाहनेहरूलाई विदेश जुनसुकै देश होस् होइन, जान चाहनेहरूलाई चाहिँ तिम्रो अनुभवले चाहिँ के भन्छौ, के सुझाव दिन्छौ?
कमाउन जाने हो भने नजाऊ, सिधै कुरा हो। पछि गएर काम गर्न पछि अप्लाई गर्न पाइहाल्छ होइन, पढाइ यतै गरेर पछि बाहिर अप्लाई गर्न पाइहाल्छ। पढ्नै जान्छु भन्ने हो भने जाऊ, हेरौ कस्तो छ एकचोटि होइन। अब आफ्नो सिचुएसनहरू नि गर्नु पऱ्यो, फ्यामिलीको के छ, कति स्कलरसिप पाएको छ होइन। अनि त्यसपछि उतै सेटल हुने गरी जान्छु भने चाहिँ नगएकै ठिक, किन भन्दा जति बाहिरबाट राम्रो देखे पनि भित्र मान्छेहरू कहिलेकाहीँ खराब भेटिहाल्छन् होइन। हामीले नेपालमा पनि कोही कोही भेटिहाल्छौँ, यो विदेशी आयो, यस्तो गर्यो उस्तो गर्यो होइन। अहिले इन्डियाबाट धेरै मान्छे आएछन् पोखरा घुम्नलाई, मान्छेले भने आउँछन्। हामी त अर्को देशकोले त्यही त हो नि।
हो नि।
त्यो भएपछि आफ्नो भनेर जति त्यो एउटा ग्रुपले माने पनि कोही न कोही हुन्छ आफ्नो आफ्नो भनेर नमान्ने त्यहाँ। त्यो भएपछि सेटल हुने गरी जान्छु भनेर चाहिँ नभनेकै ठिक जस्तो लाग्छ मलाई। मलाई पनि त्यो त्यस्तो बस्ने रहरै छैन, पढाइ सकेर निस्किहाल्छु भन्ने हो। त्यही हो, अब सपना बनाएको छ भने विपना नि बुझेर जाऊ, त्यही हो।
Thank you for your time.
Thank you.